नमस्कार छ साथीहरू, नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? अनि म साथीहरू, म तपाईँलाई पहिले भन्छु है, यता चाहिँ सिसिटिभी छ, यता चाहिँ मेन गेट छ, यो चाहिँ मेन स्विच हो। यता पछाडि चाहिँ 8वटा घर छ हेर्नुहोस्, चाइनिजको, सबै चाइनिजहरू बस्छन्, 8वटा घर छ। अनि साथीहरू त्यो 8वटा घर भन्ने मात्रै हो। अब एउटा फ्यामिलीमा 10 जना छन् भने 10वटा गाडी हुन्छ हेर्नुहोस्, होइन? अब त्यही भएर साथीहरू अब ध्यान दिनुपर्छ। मैले काममा चाहिँ भिडियो बनाइरहेको छु होइन। यता सिसिटिभी छ र चाहिँ म सेक्युरिटी गार्डमा काम गर्छु होइन, र चाहिँ यिनीहरूको रक्षा गर्नुपर्छ हेर्नुहोस्, सुरक्षा होइन। अब यहाँ चाहिँ अब सिसिटिभी पनि हेर्नु पर्यो साथीहरू। अब यिनीहरूको गाडीहरू बाहिर जाने भित्र आउने गर्छन् होइन। र साथीहरू अर्को कुरो, यिनीहरूलाई न पानी भन्नु छ, न पानी आयो भन्नु छ, न घाम एकदम घाम भयो भन्नु छ। सर गाडीमा गयो, अफिसमा उत्रे, अब एसी छ, फेरि आए फर्के घरमा टुक्रुक्क उत्रे, एसी छ, गाडीभित्र एसी छ। हेर्नुहोस् सरकार धनी भएपछि जनता पनि त्यसै धनी हुने रहेछ हेर्नुहोस्, बुझ्नुभयो नि? सरकार धनी भएपछि जनता पनि त्यसै धनी हुने रहेछ। अब मान्छेलाई चाहिने भनेको सुविधा रहेछ क्या। हेर्नुहोस् त सरकारले कस्तै राम्रो कति सिस्टमले चलाएको देश छ भने यो देश मलेसिया भए पनि यस्तो सिस्टमले चलाएको छ कि खान्छ, गर्नेले खान्छ, नखाने होइन, तर 5%मा 1% खान्छ क्या। जस्तै मैले पनि देश चलाउँथेँ भने यस्तो सिस्टमले चलाउने थिएँ कि मैले होइन, देशलाई धनी बनाएर छाड्ने थिएँ क्या मैले, जनतालाई चाहिँ यस्तो सुविधा बनाउँथेँ कि त्यो कुरै छाड्नु न। जस्तै बाबाआमा धनी भयो भने छोराछोरी नै अटोमेटिक धनी हुन्छ नि, हो त्यस्तै हो क्या। के गर्ने, हाम्रो अब सतीले सरापेको देश भन्छ नि, अब त्यो एउटा वाहियात हो होइन। र साथीहरू यो भिडियो चाहिँ मैले काममा बनाइरहेको छु है, त्यही भएर चाहिँ तपाईँहरूलाई भनेको कि अहिले चाहिँ यो सबै किन भन्छ भन्नुहुन्छ भनेर चाहिँ यो सिसिटिभी छ, यता मेन गेट छ, यताउता किन भन्छ भनेर भन्नुहुन्छ भनेर, किनभने अहिले यो मान्छेले के यताउता हेरिरहेछ, के गरिरहेछ, भिडियो पनि बनाइरहेछ भन्नुहुन्छ भनेर अचम्म मान्नुहुन्छ भनेर चाहिँ यो मैले पहिले जानकारी दिएको कि साथीहरूलाई, त्यही भएर चाहिँ पहिले भनेको। र साथीहरू प्लिज यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेरेर चाहिँ साथ सपोर्ट दिनुहोला अनि फुल वाच हेर्नुहोला। फुल वाच हेऱ्यो भने सबै कुरो थाहा हुन्छ, अन्तिमसम्म हेऱ्यो भने सबै कुरो थाहा हुन्छ, भिडियोको सिस्टम बिग्रिँदैन होइन, सबै कुरो थाहा हुन्छ, बुझिन्छ होइन। अनि यो मेरो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, किनभने यो मेरो भिडियो भनेको जानकारीमूलकको भिडियो हो साथीहरू होइन, सक्दो सेयर गर्नुहोला। किनभने अर्को कुरो तपाईँको अब विदेश नआउने माहौल भनेको कमै छ हेर्नुहोस्, एकदमै कम छ। स्वदेशमा बस्ने स्थिति छैन, सबै आउटकम मात्रै हो, इन्कम हुँदैन। त्यही भएर चाहिँ विदेशमा अब इन्कम हुन्छ, सबै कुरो हुन्छ होइन, दाम हुन्छ, माम हुन्छ, साम हुन्छ, सबै हुन्छ क्या। सिस्टमले चलेको छ नि त देश। तपाईँको एक बत्ती एकछिन जाँदैन हो, ए भगवान् बत्ती गयो कस्तो गर्मी भयो यार भन्नु छैन, ए पानी गयो यार भाँडा माझ्नु थियो, उता कपडा धुनु थियो भन्नु छैन। हेर्नुहोस् यस्तो राम्ररी चलेको छ कि पारा तातेर आउँछ क्या। हेर्नुहोस् मान्छे त्यो विदेश आउँछ नि, किन विदेशमा हराउँछ मान्छे? केटी वास्तविक भन्नुपर्दाखेरि मान्छेलाई सबभन्दा चाहिने भनेको सुविधा हो होइन। गर्मी हुन्छ नि त, गर्मी भयो भने अब पङ्खा बत्ती जाला, बत्ती गयो भने लास्टै गर्मी हुन्छ, यहाँ एकछिन बत्ती जाँदैन होइन। मान्छेलाई चाहिने भनेको सुविधा हो क्या, त्यही भएर मान्छे हराउँछ। केटी मान्छेले मात्र हराउँदैन क्या मान्छे, बुझ्नुभयो नि।
मान्छे वास्तविक चाहिने भनेको सुविधा हो, सुविधाले नै हराउँछ मान्छेहरू। म स्वयं आफैले भन्छु, ए नेपाल के गर्नु जाने हो भनेर आफै मनमा उत्पत्ति हुन्छ क्या। किनभने आफ्नो देश हो, स्वयं आफ्नो देश हो, आफ्नो देशमा जान कसलाई मन लाग्दैन आफ्नो, होइन? तर आफैलाई त्यस्तो हुन्छ के। तपाईँको फुट्टै यहाँ निस्किने हो भने तपाईँको यहाँ धुलो मैलो खानु पर्दैन, बाटो सरर बाटैमा सुत्दा पनि हुन्छ। ए कोही यता पिसाब फेरिआएछ गनायो भन्ने पनि छैन, यता दिशा गरिआएछ गनायो भन्नु पनि छैन, सरर बाटोमा बाटैमा सुत्दा पनि भयो, त्यस्तो खालको छ के। विदेश भनेको विदेश हो। हामीलाई पनि हाम्रो देशलाई पनि किन विदेश बनाउन सकिन्न? सकिन्छ नि, एकदम बगाइदाले सकिन्छ नि। तर सिस्टमले नचलाएपछि त्यस्तै हो। तर पहिलाभन्दा धेरै छ, तर समय अनुसार चाहिँ नेपाल अझै पनि लास्टै एकदमै लास्टमा गएको छ के, विश्वको लास्टमा गएको छ के। चल्न त अब नेपालमा पनि भएको छ, नहुने होइन, भएको छ, तर हुनुपर्ने भएको छैन के। समय अनुसार अहिले हुनुपर्ने भएको छैन। नेपालमा पनि म धेरैचोटि गएर आइसकेँ, म धेरै लामो मलेसियामा लामो समय बसे पनि अनि भगवान्को कृपाले चाहिँ मैले भिसा लाएँ, भिसा लाएर जाने आउने गरेँ। धेरै नेपाललाई मैले हेरेँ, अब धेरै वर्षपछि गएँ नि त, नेपाललाई हेर्दाखेरि चाहिँ पहिलाभन्दा चाहिँ केही भएको हो, तर चाहिँ समय अनुसार केही पनि भएको छैन, होइन? समय अनुसार केही पनि भएको छैन। र साथीहरू, मैले अघि पनि भने तपाईँहरूलाई, प्लिज यो मेरो भिडियोलाई लास्टसम्म हेरेर, होइन, अन्तिमसम्म हेरेर चाहिँ साथ सपोर्ट दिनुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, होइन, लाइक गर्नुहोला, कमेन्टमा लेख्नुहोला कहाँदेखि हेर्दै हुनुहुन्छ, होइन, मनमा लागेका कुराहरू लेख्नुहोला, यसलाई सेयर गरिदिनु होला। किनभने मेरो यो भिडियो भनेको जानकारीमूलकको भिडियो हो। मैले प्रयास हो मलेसियाकै बारेमा मैले भोगेको कुराहरू गर्छु ताकि साथीहरूलाई सहज होस्। र अर्को कुरो, यो भिडियो च्यानल खोलेको पनि, तपाईँको यो युट्युब च्यानल खोलेको मैले भोगेकै कुराहरू सेयर गर्नको लागि हो। साथीहरूलाई कसरी मैले सेयर गरौँ वर्ल्ड वाइड नेपाली साथीहरूलाई, होइन, मलेसियामा भोगेको कुराहरू। अनि एउटा कुरो चिनो पनि हुन्छ, एउटा मेमोरी हुने भयो, होइन। अनि मैले चाहिँ यसरी सल्लाह सुझाव सन्देश मलेसियादेखि भिडियो बनाएर मैले सल्लाह सुझाव आफ्नै नेपाली साथीहरूलाई मैले दिन्थेँ भन्ने एउटा मेमोरी हुने भयो, होइन। युट्युब च्यानल खोलेपछि धेरै कुराहरूको फाइदा छ क्या, त्यही भएर नै मैले युट्युब च्यानल खोलेको साथीहरू। र साथीहरू प्लिज यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, उहाँ सब नेपाली साथीहरूको हात हातमा पुऱ्याइदिनुहोस्। सबै नेपाली साथीहरूले जान्नुपर्छ, बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर साथीहरू एउटा स्वार्थीपन नगरिकन, प्लिज सेल्फिस नगरिकन यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। वाट्सएप ग्रुपमा, मेसेन्जरमा सरर सेयर गरिदिनु होला। जस्तै तपाईँको रोग लाग्नुभन्दा पहिले सचेत भएपछि त रोगदेखि टाढा भइन्छ नि त, रोग लाग्नुदेखि टाढा भइन्छ, होइन। त्यस्तै हो के यो मेरो भिडियो पनि उहाँहरूको सामने पुग्यो भने, यो मेरो भिडियो हेर्नुभयो भने उहाँहरूलाई सहज हुन्छ, मलेसियामा कसरी खाने, मलेसियामा कसरी उठ्ने, मलेसियामा कसरी बस्ने, कसरी चाहिँ चोर चकारहरूबाट बच्ने, धेरै कुराहरूको फाइदा हुन्छ नि त यो मेरो भिडियो हेर्नुभयो भने। त्यही भएर को को साथीहरूले हेर्दै हुनुहुन्छ प्लिज सेयर गरिदिनु होला वाट्सएप ग्रुपमा अनि मेसेन्जरमा। Thank you so much भन्न चाहन्छु। र साथीहरू ढिला नगरिकन आजको यो भिडियोको मेन टपिक एकछिन है साथीहरू।
आज साथीहरू, आज यो भिडियोको मेन टपिक, यो भिडियोको मेन है के लिएर आएको छु भन्नुहुन्छ भने, अब नेपालदेखि मलेसिया आउँदा प्रायः जसो अलमोस्ट चाहिँ सेक्युरिटी गार्डमा आउनुहुन्छ। अब हामीले देखेकै कुराहरू हो। म पनि अब यहाँ धेरै वर्ष भइसक्यो होइन, हेर्दाखेरि अब सबै नेपाली साथीभाइहरू अब सबै सेक्युरिटी लाइनमै आएको देख्छु होइन। त्यही भएर चाहिँ मैले भोगेकै कुराहरू गर्छु होइन, मैले भोगेकै कुराहरू यहाँ सेयर गर्छु है साथीहरू। तपाईँहरूले जसरी पनि को को साथीहरू आउँदै हुनुहुन्छ, तपाईँहरूले जसरी पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, मलेसिया आउँदै हुनुहुन्छ भने जसरी पनि एक जोडी बक्स पोइन्ट सेक्युरिटीमा है, सेक्युरिटीमा आउँदाखेरि अरू कम्पनी लाइनतिर होइन, सेक्युरिटी गार्डमा आउँदा जसरी पनि एक जोडी बक्स पोइन्ट सरर सिलाएर मजबुत अनि तपाईँको कालो बक्स पोइन्ट है, फिटिङ साइज तपाईँलाई हुने कम्मर मिल्ने चट्ट सिलाएर अनि एक जोडी जुत्ता भक्को खालको आर्मी सुस होइन लिएर आउनु होला। किन भन्नुहुन्छ भने यहाँ बोसले त दिन्छ, बोसले दिए पनि एक दिन हुने छाँट पर्ने नि एक दिन नहुँदै चाहिँ भरत्त जान्छ। अझ पोलिस्टरको गर्मी हुन्छ त्यत्तिकै, फेरि एकदम गर्मी गराउँछ हेर्नुहोस् पोलिस्टर। फेरि मलेसियामा त गर्मी त अब गर्मी नै छ नि, तर पानी आएर पो चिसो चासो गराउँछ, नै भने तपाईँको 12, 1, 2 बजे त गर्मी छ र हप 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 पार्छ हेर्नुहोस्। त्यही भएर चट्ट लाएर चाहिँ बक्स पोइन्ट चिसो खालको कटनको सरर सिलाएर फिटिङ साइज गराएर ल्याउनु होला है। एक जोडी अब बढी ल्याउनुहुन्छ तपाईँ खुसी, तर एक जोडी ठिकै हुन्छ। अनि जुत्ता एक जोडी सरर आर्मी सुस चप्पल लिएर आउनु होला है। यहाँ पनि दिन्छ कम्पनीले, यहाँ पनि दिन्छ, सेक्युरिटी कम्पनीहरूले यहाँ पनि दिन्छ, तर चाहिँ हप्ता 2 दिन नहुँदै भरत्तै जान्छ, छाँट पर्ने नि एक दिनमै जान्छ। त्यस्तो पोलिस्टरको कच्चो सिलाइ अझै रेडिमेड तपाईँको त्यो सिलाइ पनि कच्चो हुने रहेछ क्या हो, अनि साइज पनि मिल्दैन। 30को छ भने 32को जस्तो हुन्छ, 32को छ भने 30को जस्तो हुन्छ। रेडिमेड हो नि त, वहीँदेखि आफैले सिलाएर ल्यायो भने त अब सरर अब पक्को पनि हुने भयो, अब गर्मी खालको नि हुने भएन। त्यही भएर साथीहरू प्लिज आजको यो भिडियोको मेन पोइन्ट तपाईँले थाहा पाइहाल्नुभयो होला। तपाईँहरूले एक जोडी पोइन्ट बक्स पोइन्ट होइन चट्ट लाएर कटनको मजाले सिलाएर ल्याउनु होला। एक जोडी जुत्ता आर्मी साइजको